नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, आज टियु क्रिकेट मैदानमा चाहिँ काम एकदमै निरन्तर चलिरहेको छ। फ्लड लाइटतिर चाहिँ 4मा लाइट जडान र 6मा लाइट जडान कम्प्लिट भएसँगै यहाँ हाम्रो 5मा जुन काम सकिसकेको थियो यो काम सकिए तापनि यसमा चाहिँ अहिले केबलहरू, यहाँ भित्रको उपकरणहरू, यो पाटपूर्जाहरू चेकिङको काम भइरहेको छ यो ल्यापटपद्वारा। अब यो टेक्निकल कुरा के हो त्यो अब ठ्याक्कै थाहा भएन, तर यहाँ हाम्रो इटलीबाट आउनुभएको प्राविधिक टिमले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो चेकिङको काम गरिराख्नु भएको छ। यसरी अहिले दिन रात खटिनु भएको छ। उहाँहरू पनि राति मैदानमा, दिउँसो यसरी फिल्डतिर सम्पूर्ण कामहरू यसरी चेकिङको काम अगाडि बढाइराख्नु भएको छ। यो चाहिँ 5 नम्बरमा जुन हाम्रो सम्पूर्ण लाइटहरू कम्प्लिट भइसकेको छ चेकिङ साथसाथै यसमा चाहिँ टेस्टिङको काम पनि कम्प्लिट भइसकेको छ भने त्यो सँगसँगै साथीहरू आज यसरी चाहिँ यता चेकिङको काम भइरहेको छ। साथै दर्शकबिन, यो 5 नम्बरमा लाइट जडान सँगसँगै यसमा एमिङको काम पनि सफलतापूर्वक सम्पन्न भइसकेको छ। हाम्रो यो 70वटै लाइट जडान सम्पन्न 5 नम्बरमा रहेको 45 मिटर अग्लो हाइमास्ट पोल। यहाँ गोरे दाजुले सम्झाउँदै हुनुहुन्छ उहाँलाई चाहिँ। दर्शकबिन, अर्को एउटा ठुलो सफलता र ठुलो खुसीको खबर, यहाँ 6 नम्बरमा चाहिँ हाम्रो 70वटा नै लाइट जडान सम्पन्न भइसकेको छ। यो अन्तिम लाइट चाहिँ माथि पठाउने काम चलिरहेको छ भने अहिले दिउँसो ठ्याक्कै 11:15 बजेको टाइममा चाहिँ 70वटा लाइट नै कम्प्लिटको लागि अन्तिम एउटा लाइट माथि पठाउने काम चलिरहेको छ। र यो सँगसँगै अब यो टिम चाहिँ अर्को हाइमास्ट पोलतिर जानेछ भने 4मा 2वटा टिमले चाहिँ लाइट जडानको कार्य गरिराख्नु भएको छ। यो टिम चाहिँ अस्तिदेखि नै लाइट जडानमा खटिएको थियो भने 5मा कम्प्लिट साथसाथै 6मा पनि कम्प्लिट भइसकेको छ। यो अन्तिम लाइट जडानको कार्य अगाडि बढिरहेको छ भने यसमा चाहिँ 10वटा लाइट एमिङको काम पनि भइसकेको छ र आज सम्भवतः परीक्षण हुनेछ। त्यो परीक्षण टेस्टिङ भएको खण्डमा त्यो पनि अपडेट तपाईँहरूमाझ लिएर आउने नै छु। र यसरी नै अहिले लाइट जडानले एकदमै ठुलो सफलता र तीव्रता पाइरहेको छ। र दर्शकबिन, आज 4 नम्बरमा पनि लाइट जडानको कार्य सकिनेछ भन्ने जानकारी पाएका छौँ र टार्गेट पनि बेलुकासम्ममा 4मा पनि सम्पूर्ण लाइटहरू सकाउने टार्गेटमा 2वटा टिम अगाडि बढिसकेको छ। दुईटै फ्रेममा दुईटा टिमले लाइट जडान गरिरहेको छ भने यहाँ 6मा चाहिँ फाइनली 70वटा लाइट कम्प्लिट जुन यो अन्तिम माथि पठाइसकेको छ। यो सँगसँगै अब हाम्रो 1, 2 र 3मा चाहिँ लाइट जडानको कार्य अगाडि बढ्नेछ र त्यो 1 र 2मा चाहिँ सम्पूर्ण यो जुन हाम्रो माथि जाने यो लिफ्ट छ यो फिटिङ भइसकेको, टेस्टिङ पनि भइसकेको छ भने त्यो अपडेट पनि आज नै तपाईँहरूले पाउनु हुनेछ। हाम्रो 55 मिटर अग्लो हाइमास्ट पोलमा लाइट जडान भएको अपडेट पनि। साथीहरू, अब भोलिदेखि चाहिँ यहाँ सुरक्षाकर्मीहरू पनि तैनात रहनेछ, साथै गरुड सेक्युरिटी पनि आउनेछ। त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा यहाँ प्रहरी आइसकेको छ यो चेकिङको लागि। र अब यो पुरै सुरक्षा घेराभित्र रहनेछ यो मैदान, साथसाथै मैदान वरिपरिको परिसर। दर्शकबिन, जुन हाम्रो यो लाइट सँगसँगै यहाँ केबलिङको काम छ, यो केबलिङको काममा पनि यहाँ हाम्रो गोरे दाजुले यहाँ चेक गरिराख्नु भएको छ यो 5 नम्बरमा। यसमा चाहिँ एमिङको काम कम्प्लिट भइसकेसँगै लाइटहरू पनि टेस्टिङको काम सकिसकेको थियो भने त्यसपछि अहिले यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यो टपको जुन हाम्रो माथिको टप फ्रेम छ त्यसमा चाहिँ लाइट जोड्न अलिकति असहज हुने रहेछ, अलि टाइम लाग्ने रहेछ। त्यसमा चाहिँ यो हाम्रो सिँढी पनि थप्नुपर्ने भएको कारणले अलि त्यसमा टाइम लाग्ने रहेछ भने यो मुनिको फ्रेमहरूमा चाहिँ एकदमै चाँडो आरामसे आरामसे।
अघि टक्रा गया था न लाइट, त्यो लाइट चाहिँ अर्को लाइटमा झन्डै ठोकिएको र बिस्तारै किन नतानेको भनेर माथिबाट कराइराख्नु भएको छ यो टिम। यो झन्डै फुट्छ यहाँ उयोलाई, त्यो यताको जुन हाम्रो यता पठाएको लाइट छ त्यो उता ठोकिसकेको थियो। यो ठोकिएको खण्डमा यो ड्यामेज हुने रहेछ साथीहरू, त्यही भएर एकदमै सावधानी अपनाउनु पर्ने। यो 6 नम्बरमा चाहिँ यसरी लाइट पठाउने काम माथि भइरहेको छ। यसरी यो नठोकिने गरी नटक्राइने गरी यताबाट यसरी तान्नुपर्छ। यो सोचेभन्दा निकै नै सावधानीपूर्वक र एकदमै कठिनाइको काम यो लाइट जडान। त्यहाँ फेदमा चाहिँ दुईवटा लाइट जोड्न बाँकी भए तापनि लाइटहरू चाहिँ माथि पठाइसकेको छ। यहाँ अन्तिममा जोड्ने काम भइरहेको छ। यसरी यो सम्पूर्ण लाइटहरू चाहिँ भुइँमै यो फ्रेमहरू राखेर नटबोल्टहरू राखेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दुईटा टिम छ भने दुईटा टिमले एउटा यताको डोरीबाट चाहिँ लाइटहरू बाँधेर माथि पठाउँछ भने एउटा यताको पट्टिबाट। यो दुईटै फ्रेमको लागि दुईटा टिम छ र दुईटै लाइट चाहिँ सँगै जडान हुन्छ। र हाम्रो 4मा चाहिँ अहिलेसम्ममा झन्डै 50-55 बिचको हाराहारीमा लाइटहरू चाहिँ जडान भइसकेको छ र जडान कार्यक्रम चाहिँ निरन्तर चलिरहेको छ। फेरि एउटा अर्को टिम माथि गइसकेको छ लाइट जडानको लागि र आज यो 4 नम्बरमा पनि लाइट जडानको काम कम्प्लिट हुनेछ साथीहरू। यसमा चाहिँ दुईवटा टिम झन्डै 8जना माथि दुईटा फ्रेममा यतापट्टि र उतापट्टिको फ्रेम गरेर दुईवटा टिमले चाहिँ लाइट जडान गरिरहेको छ बिहानैदेखि भने आज यो 4 नम्बरमा पनि सकिएको खण्डमा। त्यसपछि हाम्रो 3वटा मात्र बाँकी रहनेछ हाइमास्ट पोल। निरन्तर चलिरहेको छ, निरन्तर चलिरहेको छ। यो केबलिङको काम राति पनि भइरहेको छ भने यो लाइट जडानको काम अहिले 3टा टिमले गरिराख्नु भएको छ। दुईटा टिमले यो 4 नम्बरमा, एउटाले चाहिँ 6 नम्बरमा। 6 नम्बरमा अब अन्तिम चरण लगभग सकिसकेको एउटा लाइट मात्र बाँकी हो भने यसपछि दुईटा टिम हाम्रो थप आउँदैछ, त्यो टिम पनि अगाडि बढ्नेछ लाइट जडानको लागि। र त्यसपछि यो 3वटै टिम चाहिँ दुईवटा यो 3वटा यताको र दुईटा अर्को आउने बित्तिकै यो 5वटै टिम चाहिँ 3वटा हाइमास्ट पोललाई कभर गर्नेछ र लगभग 2-3 दिनभित्रमा कम्प्लिट हुनेछ भन्नेमा हामी आशावादी छौँ। दर्शकबिन, यो 6मा चाहिँ यो लाइट जडान कम्प्लिट हुने बित्तिकै अब यो टिम 1 नम्बरमा जानेछ। यता लगभग अब 15-20 बढीमा आधी घन्टाभित्रमा चाहिँ सबै काम फिनिसिङ भइसक्नेछ र त्यसपछि यो टिम जानेछ 1 नम्बरमा। 1 नम्बरमा सम्पूर्ण पूर्व तयारी भइसकेको छ र आज 5-7 धेरै नभए पनि 5-7वटा लाइट चाहिँ 1 नम्बरमा पनि जडान हुनेछ, किनभने त्यो त्यसै पनि अग्लो र त्यसमा हाम्रो जुन यो माथि 1 नम्बर यो देखिएको छ, यसमा टपमा चाहिँ 4वटा लाइट जोडिसकेको छ भने यसमा फेरि माथि चाहिँ अलिकति यसमा जुन हाम्रो यो सिँढी छ यो सिँढी थप्नु पर्ने हुन्छ माथि जानको लागि।
त्यही भएर चाहिँ माथिको फ्रेममा अलिकति टाइम लाग्छ भने त्योभन्दा मुनि चाहिँ एकदमै सहज हुनेछ। र यो 1 नम्बरमा पनि सम्पूर्ण तयारी पुरा भइसकेको छ र साथसाथै यो 2 नम्बरमा पनि सम्पूर्ण तयारी पुरा भइसकेको छ र 4मा सकिने बित्तिकै 4 नम्बरको टिम चाहिँ 2मा जानेछ र अन्तिममा रहनेछ हाम्रो 3 नम्बर झन्डा सहितको। र यो पनि चाँडै नै अब काम अगाडि बढ्नेछ। जुन नयाँ टोली आइरहेको छ त्यो टोली चाहिँ 3 नम्बरमा अगाडि बढ्नेछ भने एकै दिनमा अब तिनटै हाइमास्ट पोलमा तिनवटा टिमले लाइट जडानको कार्य अगाडि बढाउनेछ र त्यो टिम आज आइपुग्नेछ अबको केही समयमा। साथै साथीहरू यता रुख काट्ने काम पनि निरन्तर चलिरहेको छ। हाम्रो साइडतिरको पहिला चाहिँ यो रुखहरू आधी भागबाट काट्ने काम भइरहेको छ भने त्यसपछि चाहिँ फेदबाट यसरी यो क्रेनको सहायताले रुख काट्ने काम चलिरहेको छ। यो एकैचोटि काटेको खण्डमा चाहिँ यो प्यारापेटतिर आएर कुर्सीलाई क्षति गर्न सक्ने भएको कारणले एकदमै सावधानी अपनाएर काट्ने काम चलिरहेको छ। यो जति पनि यो इन्टु लगाएको रुखहरू छ यो साइडतिरको यो सम्पूर्ण रुख काट्ने छ। अब यता चाहिँ तिनवटा ठुलो रुख छ भने अन्य रुखहरू चाहिँ आधी आधी काटिसकेको देख्न सक्नुहुन्छ। भने लगभग आजसम्ममा यो रुख काट्ने काम पनि कम्प्लिट हुनेछ। यहाँ प्राविधिक टिमको काम निरन्तर चलिरहेको छ यतातिर पनि। अब यो टिम चाहिँ अर्कोमा जानेछ। दर्शकवृन्द, जुन हाम्रो यो इस्ट जोनतिरको यो प्यारापिट बिल्डिङ छ यसको माथि चाहिँ संरचना बनाउने काम VIP zone, अतिथि zone, guest zone, sponsor zone, Siddhartha zone जे बनाए पनि यहाँ संरचना बनाइसकेको थियो भने यसको माथि अब घाम लाग्छ भनेर यहाँ माथि ट्रस बनाउने काम चलिरहेको छ। यसमा अब छाना भन्दा नि अब टेन्टहरू राखिनेछ। यसको लागि यतातिर चाहिँ निकै नै भव्य भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ माथि यसरी ट्रसहरू राखिसकेको छ भने आज बेलुकासम्ममा यसमा छाना लगाएको पनि देख्न सकिनेछ भने अब यहाँ चाहिँ एकदमै यो भव्य तयारी भइरहेको छ। यो संरचनामाथि संरचना, मुनि कुर्सी र यसमा झन्डै 200वटा कुर्सीहरू अनसोल्ड हुनेछ। र यतातिर यो देख्न सक्नुहुन्छ जुन हाम्रो यो प्याराफिट बिल्डिङ एकदमै सुन्दर आकर्षक, रातिमा एकदमै बवाल देखिन्छ। फ्लोर लाइटमा झन् यो चम्किरहेको प्याराफिट थियो भने यसको टुप्पोमा चाहिँ अर्को हाम्रो संरचना थप भएको छ। दर्शकबिन, यता टोयलेट बनाउने काम एकदम तीव्र गतिमा भइरहेको छ। टोयलेट पनि आज यता सिमेन्ट लाउने काम भइरहेको छ। यो टोयलेटमा पाइपहरू लगाइसकेको छ भने अब यसमा सिमेन्ट लगाएर माथि चाहिँ यसलाई कभर गरिनेछ। यो जुन हाम्रो यो बनाएको यो ट्रस छ यसलाई कभर गरिनेछ र पछाडिको जुन हाम्रो यो खाल्डो थियो त्यसमा रिङहरू राखिएको थियो भने त्यतातिर पनि काम भइरहेको देखिन्छ। यो भयो टोयलेटको संरचना भने यो इस्ट जोन पछाडिपट्टिबाट तपाईँहरूले यो देखिरहेको यो दृश्य हो। र यसमा यो पार्किङको लागि यता स्पेस बनाएको छ। यता जुन हाम्रो यो जाली छ यो जालीको ठ्याक्कै यो भागमा चाहिँ गेट राखिनेछ र फेरि यताबाट पनि जालीले कभर गरिएको छ यो इस्ट जोनलाई र यताको जालीबाट चाहिँ यो मेन रोड हाम्रो मेन गेटतिर जानेछ। र साथै यो हाम्रो जुन यो माथि जाने यो प्रवेशद्वार छ, यो भर्याङ छ, त्यसको भर्याङको साइडतिर पनि जालीले कभर गरिएको छ भने यतातिर पनि कामहरू यो सम्याउने ढिस्का ढिस्कीहरू सम्याउने काम आज पनि निरन्तर चलिरहेको छ। यसको यो माथि ट्रस बनाउने काम साथसाथै यो 3 नम्बरमा पनि अलिकति यता यो दुईटामा चाहिँ केबलिङको काम कम्प्लिट भइसकेको थियो, दुईटा मात्र बाँकी थियो भने यो दुईटामा पनि आज केबलिङको काम भइरहेको छ, निरन्तर चलिरहेको छ यो केबल जोड्ने राख्ने काम। साथीहरू, हाम्रो बाहिरबाट इटलीबाट आएको दुईवटा प्राविधिक टिम थियो भने एउटा गोरे दाजु यता र एकजनाले चाहिँ त्यहाँ केबल चेक गरिरहेको देख्न सकिन्छ। र लाइट जडानको कामले अहिले टियु क्रिकेट मैदानमा चाहिँ माहौल नै बदलिदिएको छ। सोचेभन्दा निकै नै छिटो काम भएको छ। र अब एकचोटि लागौँ हामी यो कुर्सीतिर, यहाँ कुर्सीतिर पनि सम्पूर्ण कामहरू कम्प्लिट भइसकेसँगै सरसफाइको काम पनि यसमा कम्प्लिट भइसकेको हो भने मैदानतिर अहिले मलजल गर्ने काम, पिच बनाउने काम, साथसाथै जुन हाम्रो यो वाल थियो, वालतिर यो सेतो कलर साथसाथै अहिले निलो पनि लगाएको देख्न सकिन्छ, जुन यो ग्राउन्डसँग म्याचिङ हुने र यतातिर अब एनपिएल सिजन 2 को र 1 गतेको पर्खाइमा, 17 तारिकको पर्खाइमा छ यो सम्पूर्ण कुर्सीहरू। दर्शकबिन, यो भिडियो बनाउँदा बनाउँदै एउटा अर्को खुसीको खबर, जुन हाम्रो यो लाइट जडानको थप टिम आइरहेको थियो त्यो टिम चाहिँ पुगिसकेको छ र अबको एकैछिनपछि यो 1 नम्बरमा पनि लाइट जडानको कार्य अगाडि बढ्नेछ। यसमा सम्पूर्ण तयारी पुरा गरिसकेको छ र अहिले त्यो टिम खाना खाने तयारीमा छ भने लाइट पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्ट्यान्ड बाई राखिसकेको छ। र आज 6 नम्बरमा पनि कम्प्लिट, 4मा पनि कम्प्लिट, 5मा कम्प्लिट भइसकेको छ भने 1मा चाहिँ आजैदेखि नै एउटा टिमले काम अगाडि बढाउनेछ र एउटा अर्को जुन दुईवटा टिम थियो, दुईवटा टिममा एउटा पुगिसकेको र एउटा अर्को टिम चाहिँ अबको केही समयमा पुग्ने क्रम जारी रहेको छ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र आज 1 र 2मा पनि काम भएको अपडेट पनि तपाईँहरूमाझ गराउने नै छु भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्। जय देश, जय खेल।